सिलगढी स्थित पीसी मित्तल बस स्ट्यान्ड नजिक दार्जिलिङका 16वटा चिया बगानहरूलाई लिएर फेयर ट्रेड प्रशिक्षण गरेका थिए भनेर फेयर ट्रेडका एक सदस्य सुब्रले बताएका छन्। उक्त प्रशिक्षणमा 28 जना वर्कर्सहरू भाग लिन आएका थिए।
दार्जिलिङको 16वटा गार्डनबाट आइरहेको छ। अन्त 16वटा गार्डनबाट 28जना वर्करहरू जो यो प्रशिक्षण ट्रेनिङमा भाग लिइरहेको छ। एन्ड बेसिकली यो ट्रेनिङको मुख्य उद्देश्य यही हो कि वर्करहरूको दक्षता बढाउने, ताकि उनीहरूले आफ्नो उन्नतिको लागि, आफ्नो प्रगतिको लागि कसरी उनीहरू सोच्नु सक्छ र कसरी त्यो प्रगतिको लागि योजना बनाउनु सक्छ, त्यसको लागि उनीहरूको दक्षता बढाउनुको मुख्य उद्देश्य लिएर यो 3 दिनको ट्रेनिङ प्रोग्राम आयोजित गरेको छ।
अनि यो जुन चाहिँ फेयर ट्रेड जुन चाहिँ प्रशिक्षण तपाईँहरूले दिइरहनु भएको थियो है, अनि कुन कुन टी गार्डनबाट चाहिँ यसमा सहभागिता जनाएको छ?
ओके, त्यसमा टी प्रमोटर्स इन्डियाको उनीहरूको 5वटा गार्डन, सिङ्गल, सियोक, सलिम्बोङ, कुमाई र पत्थरजोडाबाट आएको छ। त्यहाँबाट जयश्रीको उनीहरू सिङबुली, ऋषिहाट, बालासन, साङमाबाट, साङमा टर्जमबाट आइरहेको छ। त्यहाँबाट गेल र तिस्ता भ्यालीबाट आइरहेको छ। त्यहाँ उता फेरि पन्दम, रङ्गली, सरी आलुबारी, पन्दम, अरू रङ्गारुनबाट उनीहरू आइरहेको छ।
यो फेयर ट्रेडको टी गार्डनमा खासमा मोटिभ चाहिँ के हो त?
यो वर्कर्सहरूको डेभलपमेन्टको लागि हो। वर्कर्सहरूलाई कसरी हामीले त्यो मौका प्रदान गरौँ ताकि उनीहरूले आफ्नो जीवनमा एउटा बदलाव लिएर आउनु सकोस् र उनीहरूको उत्थानको लागि उनीहरूलाई अझै सशक्तिकरण बनाउनु, उनीहरूको बिचमा त्यो शक्ति प्रदान गर्नु ताकि उनीहरू एउटा विकसित जीवन लिड गर्नु सकोस्। त्यही हो मुख्य उद्देश्य फेयर ट्रेड।
आज यो प्रशिक्षण कुन चाहिँ ठाउँमा भइरहेछ?
सिलगढीमा यो पिसी मित्तल बस स्ट्यान्डको अपोजिटमा एउटा जग्गामा ठाउँमा भएको।
तपाईँको शुभ नाम?
Shubhro.
Thank you sir. हुन्छ।
Thank you.